With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत छ। भगवान रामको दिव्य मूर्तिसहितको अत्यन्तै जाज्वल्यमान मन्दिर भारतको अयोध्यामा बनेको छ। सम्पूर्ण विश्वभरिका राम प्रेमीहरू यति बेला खुसी भएको अवसर छ। यो अवसरमा भगवान रामलाई लिएर विभिन्न चर्चा परिचर्चाहरू, भगवान रामको नाम चाहिँ संसारले लिइरहेको छ। यही प्रसङ्गमा भगवान रामको जन्म अयोध्यामा भएको हो र भगवान रामको जन्म अयोध्यामा भएको भनेर जन्मस्थान नै लिनको लागि कत्रो सङ्घर्ष भयो भारतमा, कतिजनाले ज्यान गुमाउनु भयो, कत्रो लामो सङ्घर्ष पश्चात मन्दिर बनेको छ। तर यो विषयमा भगवान रामको जन्म साँच्चै कहाँ भएको हो भन्ने विषय ठ्याक्कै त्यो समय कसैले नदेखेको र हामीले खालि रामायण, विभिन्न रामायणहरूको आधारमा र विभिन्न इतिहासविदहरूको आधारमा, भनाइको आधारमा अयोध्यालाई राम जन्मभूमि मानिरहेका छौँ। यही प्रसङ्गमा लोकमणि पौडेलजीले नेपालमा वर्षौँ पहिले अध्ययन गर्नुभएको थियो, जुन अध्ययनलाई त्यति बेलाका उहाँले अध्ययन गरिसकेपछिको धेरै पछिको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एकचोटि भानुभक्तको जयन्तीमा, भानु जयन्तीको अवसरमा बोलिदिएपछि फेरि त्यो एउटा ठुलो मिडियामा बहस भएको थियो। अहिले राम जन्मभूमिमा रामललाको मूर्ति स्थापित भइसकेपछि पनि फेरि त्यो विषयमा चाहिँ फाटोफुट्टो कुराहरू उठिरहेका छन्। तसर्थ आज हामी यो शोध गर्नुभएका व्यक्तित्वसँग नै फेरि एउटा अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर, नमस्कार।
हजुर नमस्कार।
हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद। पहिला त हजुरले यो अध्ययन जुन गर्नुभयो र जुन अध्ययन हजुरले आफ्नो तरिकाले त बोलिरहनु भएकै थियो, त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओलीले बोलिदिइसकेपछि त्यो चर्चा अत्यन्तै सारा संसारभरि नै एउटा ठुलो हल्ला भएको थियो।
हस् हस्,
र के को आधारमा बोल्नुभयो होला उहाँ, के को आधारमा उहाँले साँच्चै यो सब कुरा भन्नुभयो होला भन्ने नै मेन प्रश्न छ सबैलाई। अनि हजुरले दिनुभएका ती आधारहरू साँच्चै सही हुन् त? अनि भारतका त्यत्रा विद्वानहरू र भगवान रामका वंशजहरू पनि भारतमा भएको र वंशजहरूले चाहिँ कोही कुशबाट जन्मिएका, कोही चाहिँ लवबाट जन्मिएका भन्ने मुस्लिमदेखि लिएर हिन्दूसम्म, राजपूतहरूदेखि लिएर विभिन्न चाहिँ परिवारका मान्छेहरूले भनिरहेको परिप्रेक्ष्यमा नेपालमा त कुनै कुनै वंशले, कुनै पनि मान्छेले हामी उहाँका वंशज पनि नभनिरहेको अवस्थामा कहाँबाट यो कुरो आयो होला, यसका आधारहरू के के हुन् भन्ने चाहिँ धेरैलाई प्रश्न छ। तर त्योभन्दा अगाडि चाहिँ हजुरले त्यो अध्ययन चाहिँ गर्न कसरी पुग्नुभयो त्यहाँबाट सुरु गरौँ।
यहाँलाई धन्यवाद छ। यो 2068 विक्रम सम्वत 2068 सालमा
हजुर
म पनि मनमा अयोध्याप्रति अथवा भगवान् श्री रामप्रति आस्थावान भएको कारणले
हजुर
अयोध्या दर्शन गर्ने उद्देश्यले इन्डियाको फैजाबादमा अवस्थित अयोध्या पुगेको थिएँ 2068मा। पुग्दाखेरि रामायणमा पनि वर्णन भएको र त्यहाँ पनि देखिएका दृश्यहरू सबैलाई प्रिय लाग्छन्, मलाई पनि प्रिय लाग्ने भए। त्यहाँ जुन नदी बगेको छ फैजाबादको अयोध्यासँगै जुन नदी बगेको छ त्यो नदीमा मेरो ध्यान गयो। नदी पूर्वाभिमुख भएर बगेको थियो। म त्यतिखेर त्यस्तो शास्त्र पढ्ने अथवा म कुनै शास्त्रज्ञाता पण्डित चाहिँ होइन। म अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गरेको र अलिकति विज्ञानसँग आफूलाई जोड्न खोज्ने र म चाहिँ नि विज्ञान अथवा तर्क अथवा प्रमाणभन्दा बाहिरका कुरालाई नमान्ने अथवा मैले चाहिँ नि मेरा विचारमा अध्यात्म पनि विज्ञान हो र जति इतिहास छन्, जति इतिहास हामीले सुनेका छौँ, जति पढेका छौँ, त्यहाँ पनि विज्ञानलाई आधार मान्न पर्छ भन्ने धारणा बोकेको मान्छे म। तर मैले जस्तो पढेको थिएँ त्यस्तो पढे जस्तो मैले चाहिँ नि त्यहाँ मेरो मनले मानेन। मैले के लाग्यो भने होइन, राम त अयोध्याको दरबारबाट सरयू नदीसम्म पुग्दा समय लागेको, विश्वामित्रले राम लक्ष्मणलाई मारीच सुबाहुको वधका निमित्त सिद्धाश्रम लैजाँदै गर्दा दरबारबाट निस्किएपछि अलि लामै समयमा बल्ल सरयू पुगेको जस्तो रामायणमा मैले पढेको। तर त्यहाँ सरयू अयोध्यासँगै टाँसिएर बगेको देखेपछि अथवा त्यहाँ विवादित क्षेत्रसँग 500 मिटरभित्र सरयू नदी देखेपछि मलाई सन्देह भयो। अब र मैले चित्त बुझाइहालेँ। के सोचेँ भने परापूर्व कालमा नदी थोरै माथि थियो होला, अहिले चाहिँ नि टाँसियो होला, नदीले चाहिँ नि बाटो थोरै परिवर्तन गरेछ भने। तर त्यही दिन मलाई मनमा के लाग्यो भने रामायण मैले राम्रोसँग बेलुका पढ्छु। म 3 दिन बसेँ फैजाबाद अयोध्यामा। मलाई चाहिँ नि म त्यही दिन फर्कन्थेँ, तर मैले जब रामायण लिएर बेलुका यसो पल्टाउँदै मलाई एकैचोटि त्यही सरयू नै हेर्न मन लाग्यो। जब त्यहाँ पुगेँ र सरयुको प्रसङ्ग हेरेँ, त्यहाँको यस्तो श्लोक देखेँ मैले त्यहाँ, अध्यर्ध योजनम गत्वा नदीं पश्चान्मुखाश्रितां सरयुं पुण्यसलिलां ददर्श रघुनन्दन। यस्तो श्लोक लेखेका रहेछन् वाल्मीकिले। अर्थ के हो भने अध्यर्ध योजनम गत्वा, 1.5 योजन हिँडेपछि, 1.5 योजन भनेको झन्डै झन्डै 20-21 किलोमिटर हुन्छ। 20-21 किलोमिटर हिँडेपछि रघुनन्दनले पश्चिमाभिमुख भएर बगेकी सरयुको दर्शन गरे। ओहो, यहाँ त पूर्वाभिमुख छ। अनि मैले चाहिँ नि मनमा के लाग्यो भने होइन, यस्तो गल्ती त भएन होला कि चाहिँ नि सरयू पूर्वाभिमुख, वाल्मीकिले पश्चिमाभिमुख, दिशा ठ्याक्कै उल्टो त एकदमै मिलेन। दक्षिणाभिमुख भएको भए अथवा उत्तराभिमुख भएको भए यो त ठ्याक्कै पूर्व र पश्चिम भयो। यदि यो नदीलाई परापूर्वकालमा पश्चिमतिर फर्किएको थियो भनेर सोच्ने हो भने त पश्चिम फर्काएपछि त्यो त कर्णाली बगेर आएको हो। कर्णाली र महाकाली मिसिएर बनेको नदी हो त्यो। भनेपछि त हामीले पश्चिम फर्काइदिने हो भने त कर्णाली महाकालीतिर फर्काउनु पर्यो, कैलाशमा लगेर खसाल्नु पर्यो। यो त मिल्दै मिल्दैन, किनभने रामायणमा पनि कुबेरको वर्णन छ, रामायणमा पनि कैलाशको वर्णन छ, त्यो अग्लो भूमि भनेको छ। भनेपछि ओहो, यो चाहिँ नि मिलेन। म एक दिन दुई दिन अरू बस्छु, साँच्चै के रहेछ, झगडा त यत्तिकै भएको होइन होला, यहाँ त मुद्दा चलिराखेको छ। त्यो 2068 सालमा उच्च अदालतमा यो फैजाबादको अयोध्यामा बनेको बाबरी मस्जिद भत्काइसकेको अवस्थामा मुद्दा चलिराखेको थियो। 1992मा त्यो भत्किएको हो, सन् 1992मा। अनि र यो त ठ्याक्कै नदीले दिशा उल्टो बग्यो। अब हुनसक्छ मलाई लाग्यो कि प्रमाणहरू त हिन्दूहरूले त बलिया बलिया प्रमाण पेस गरेका होलान् नि, यही हो राम जन्मभूमि भनेर अदालतमा। अब यो सानो मैले एउटा कुरो फेला पारेँ होइन, यसले खासै मायना खासै महत्त्व नराख्ला भन्ने सोचेर म सुतेँ। भोलिपल्ट म चाहिँ नि फेरि नदी हेर्नै गएँ र मैले एकजना पण्डितसँग त्यही श्लोक देखाएँ र भने कि यहाँ त पश्चिमाभिमुख भनेको छ, नदीन पश्चान मुखाश्रिताम, पश्चिम मुख फर्काएर बगे कि भनेको छ, यो त एकदमै पूर्व मुख फर्काएर बगेछन्, होइन यो के हो हजुर भनेर सोद्धाखेरि उनले यसो हेरे अनि अब के बोलौँ के बोलौँ भएर भने अथवा साँच्चै नै त्यही भएर भने, उनले मलाई भने गुप्तार घाट जानुभएको छ, गएको छैन, गुप्तार घाट दर्शन गर्न जानुहोस्।
त्यो गुप्तार घाटको रहस्य के हो भने नदी गुप्त रूपमा पश्चिम वाहिनी हुन् भनेको हो। अनि मलाई मेरो मनले चाहिँ त्यो मानेन।
ए मतलब माथिबाट चाहिँ पूर्वतिर गएको भए पनि तलबाट चाहिँ तरङ्गबाट चाहिँ फेरि गुप्त रूपमा चाहिँ पूर्व पश्चिमै हो भन्ने खालको
यो त भित्रभित्रै नदी गुप्त रूपमा पश्चिमाभिमुख त्यस्तो भन्न खोजेका वाल्मीकिले चाहिँ नि होइन होइन।
होइन।
यो के हो त भन्दाखेरि अब यी चाहिँ नि यी भनेका बुद्धि विनोद भनेको एकछिनका लागि यसो एकैछिन
किनभने त्यसो त हामीले गरेको कुरालाई पनि कसैले बुद्धि विनोद भन्दैला फेरि फेरि भन्।
हो भन्देला भनेर म वाल्मीकिमै गएर अडिएँ। मैले चाहिँ नि वाल्मीकि रामायणमा लेखेको यो श्लोकै मैले किन भन्न पर्यो मैले भनेदेखि यो चाहिँ नि हामीले रामको अयोध्या खोज्ने कहाँ गएर, हामीले रामको अयोध्या खोज्नलाई रामले भात खाँदै गरेको चम्चा खोज्न हिँड्ने हो कि रामले भात खाएको थाल खोज्न हिँड्ने हो कि? यहाँ मान्छेले मसँग प्रश्न गर्छन्, तपाईँले के फेला पार्नुभयो त रामको टोपी फेला पार्नुभयो तपाईँले माडीमा, तपाईँले त्यहाँ रामको के फेला पार्नुभयो? तपाईँले रामको टोपी फेला पार्नुभयो, तपाईँले के फेला पार्नुभयो र रामको र राम यहाँ जन्मेका हुन् भन्नुभयो भनेर प्रश्न गर्दा मलाई चाहिँ मनमनमा मेरै मनले प्रश्न गर्छ, द्रव्य शाह त नेपालका राजा हुन्, द्रव्य शाहको हामीले के फेला पारेका छौँ? गोर्खाका राजा राम शाह नेपालका राजा हुन्, राम शाहको चम्चा छ त हामीसँग, राम शाहको थाल देखाएका छौँ हामीले। राम शाहकी श्रीमती लीलावती जो राम शाहको लाससँग सती जान बाध्य पारियो र जसको चाहिँ नि पछि फेरि सती गएपछि फेरि देवीका रूपमा निस्किन् र उनीहरूलाई चाहिँ नि मनोकामना देवीका रूपमा चाहिँ नि मानिएको छ भन्ने जुन इतिहास बनाइएको छ, छन् त हामीसँग केही कुरा छैनन्।
मनोकामना हो।
हामीले के कुरालाई लिएर मानेको हो त राम शाहकी पत्नी लीलावती हुन्? यो सबै इतिहास हेरेर, हामीले लिखत हेरेर, हामीले शास्त्र हेरेर त्यहाँ लेखेका कुरालाई लिएर नै मानेको। धेरै प्राचीन कुराहरूलाई हामीले चाहिँ नि पुष्टि गर्न हामीसँग आधार चाहियो। सबैभन्दा ठुलो आधार भनेको हामीसँग अहिले भएको आधार भनेको वाल्मीकि रामायण हो। ल वाल्मीकि रामायणमा त त्यो एउटा त ल ठिक छ, ल त्यो चाहिँ नि नदी मिलेन, अब नाम त फेरि सरयू छ त, सरयुमा हो त अयोध्या भएको त, त्यहाँ त चाहिँ सरयू नै छ त भन्दाखेरि त्यो बारेमा पनि मैले बुझेँ। बुझ्दाखेरि के रहेछ भने त्यो नदीको नाम फैजाबादको अयोध्याभन्दा केही माथि घाघरा रहेछ र फैजाबादको अयोध्या कटेपछि पनि घाघरा रहेछ। ओहो, अनि सरयू खालि यहीँ मात्रै किन भनियो भन्दाखेरि यहीँ मात्रै सरयू भनेको यसलाई अयोध्या सिद्ध गर्नका लागि, किनभने रामायणमा अब सरयुम पुण्य सलिलाम ददर्श रघुनन्दन भनेर वाल्मीकिले भनिदिए अनि ठाम ठाममा सरयुको चर्चा छ। त्यसो हुनाले त्यो सरयू चाहिँ सिद्ध गर्नलाई त्यो नाम सरयू भनियो। नदीको नाम फेरिन्छ, अरू अरू नदी मिसिएपछि फेरिन्छ, तर फेरिएपछि जुन नाम बन्छ कि त्यही नाममै अगाडि बढ्छ कि फेरिएपछि फेरि अर्को नयाँ नाम लिन्छ, फेरि पुरानै नाम चाहिँ लिँदैन।
फेरिन्छ।
यहाँ त के देखियो भने अयोध्याभन्दा माथि घाघरा, अयोध्या सकिएपछि पनि घाघरा, त्यही फैजाबादी अयोध्यासँगै मात्रै सरयू। यो त सबैसँग सोध्दै हिँडे हुन्छ। अब म चाहिँ नि 2 दिन अरू बसेर मैले अर्को कुरा पनि फेला पारेँ। त्यो के हो भने वाल्मीकिले रामायणमा अयोध्यालाई पर्वतहरूका काखमा अवस्थित भनेर लेखेका छन्। फैजाबादी अयोध्यामा पर्वत छैन, एउटै पनि पर्वत छैन। त्यहाँ 3वटा थुम्का छन् केही दूरीमा। वाल्मीकिले रामायणमा भने चाहिँ नजिकै नजिकै होइन, उनले त अयोध्याको बारेमा नामको सार्थकता सिद्ध गर्दै युद्ध गर्न असम्भव, असहज, जानै असहज भनेर अयोध्या नाम राखेको भनेर पनि वाल्मीकिले लेखेका छन्। अब रामले भरतलाई चाहिँ नि सशैल खण्डाम सपुराम सकाननाम भनेर भरतलाई भन्दै उनले वाल्मीकिले चाहिँ के लेखेका छन् भन्दाखेरि रामले भरतलाई सम्झाउँछन्, यो पर्वतै पर्वतहरूले घेरिएको त्यो पुरीको तिमी नै राजा भनेर तिमीले नै उ गरेर बस, मलाई चाहिँ बुवाले वनवास पठाउनु भएको छ, म बुवाको आज्ञा पालन गर्छु भनेका छन्। भने त्यस्तो सशैल भनेको त शैल त छैन त यहाँ त। तिनवटा जुन थुम्का छन् ती तिनवटा थुम्काको नाम फैजाबादी अयोध्यामा भेटिएका तिनवटा थुम्काको नाम हो। उनीहरूले चाहिँ रामायणसँग मिल्ने गरेर नाम राखेका रहेछन्। मणिपर्वत, सुग्रीव पर्वत र कुबेर पर्वत। म मणि पर्वत पुगेँ। मणि पर्वत कति अग्लो रहेछ भने मणि पर्वतसँगै भएको जमिनमा भएको रुखको टुप्पो जति अग्लो छ त्यति अग्लो मणि पर्वत रहेछ। र यो अनि मलाई लाग्यो, म फेरि मैले अहिले भने म चाहिँ नि हर कुरालाई विज्ञान सम्मत हुनुपर्छ, अध्यात्म पनि विज्ञान सम्मत हुनुपर्छ। र त्यस्तो विज्ञान सम्मत भनेको मैले देखेको अहिलेसम्म यो संसारमा चाहिँ नि व्याप्त जति पनि मान्यताहरू छन् त्यसमा हिन्दू धर्म जति विज्ञान सम्मत धर्म त अर्को छैन। मलाई त्यही हिन्दू धर्मले के सिकाइराखेको छ भने तैँले विज्ञान सम्मत कुरा गर भनेर सिकाएको छ, हिन्दू शास्त्रहरूले सिकाएका छन् भने हुनसक्छ यो रामायणकालमा महाअजङको पर्वत थियो होला। खिँदै खिँदै भूकम्पहरू कति भूकम्प गए कति भए, क्षयीकरण भयो, होचो भयो। अनि मैले अध्ययन गरेँ यो मणि पर्वतको बारेमा कसले के भनेको छ, केही खोजी भएको छ भन्दाखेरि इन्डियाको ASI, archaeological survey of इन्डियाको पहिलो डिजी रहेछन् अलेक्जेन्डर कनिङ्घम। उनले ती पर्वतहरूको अध्ययन गरेका रहेछन् र उनले रिपोर्ट प्रतिवेदन बनाएका रहेछन्। त्यो रिपोर्टमा लेखेका रहेछन् कि यी पर्वतहरू पौराणिक पर्वत होइनन्, यी घरहरू यहाँ भएका बुद्धिस्ट गुम्बाहरू अनि हिन्दू मन्दिरहरू भत्काउँदाखेरि बेला बेलामा भत्काउने र उनी भएका तीहरू थुपारिएका कुडा करकट थुपारिएका थुप्रा हुन् भनेर उनले रिपोर्ट पेस गरेका रहेछन्। मैले त्यो रिपोर्ट पनि प्राप्त गरेँ। यसरी 2-3 दिनको मेरो त्यो बसाइमा एउटा सन्देह भयो मलाई मनमा कि यो अयोध्या होइन कि, यहाँ पर्वत पनि छैनन्, यहाँ पूर्वाभिमुख सरयू पनि छैनन् र यहाँ चाहिँ जुन नदी बगेकी छन् ती नदी वाल्मीकिले भने चाहिँ अध्यर्ध योजनमा पनि छैनन्, भनेको 1.5 योजन पर पनि छैनन्, अयोध्याको चाहिँ त्यो विवादित भूमिसँगै टाँसिएकी छन्। त्यो मिल्दै मिलेन केही पनि कुरा। जस्तो यति दुई तिनवटा कुरा वाल्मीकिले भनेका मात्रै कुरासँग जोडिएर मलाई त्यस्तो लाग्यो। लागेपछि अनि
अनि अयोध्याबाट 1.5 योजनमा चाहिँ के छ होला त्यस्तो नदी, त्यस्तो केही हेर्नुभयो त्यो 1.5 योजनको क्षेत्रफलमा?
त्यो पनि खोजेँ मैले, त्यो हो त्यो 1.5 योजनमा पनि नदी नै छैनन्। त्योभन्दा पर गएपछि एउटा कुरा त अर्को अचम्मको कुरा के छ भने 1.5 योजन सोझै नदीतिर गएका चाहिँ नि होइन रहेछन्।
ए ए
मैले अध्ययन गरेँ पछि होइन रहेछन्, तेरपाएँ तेरपाएँ बाटो भएर नदीतिर गएको एउटा दरबारबाट नदीतिर गएको एउटा बाटो रहेछ जो तेर्सो भएर नदीमा पुग्दो रहेछ। वास्तवमा नदीको र सरयू नदीको र अयोध्या दरबारको बिचको दूरी 7-8 किलोमिटरभन्दा बढी नभएको मैले पाएँ। मैले यो पछिको अध्ययनले मैले फेला पारेको। अब यी तिन चारवटा कुराले मलाई फैजाबादी अयोध्यामाथि सन्देह उत्पन्न भयो। त्यसपछि सन्देहलाई चाहिँ नि अरू मलजल गर्दै आए थप कुराहरूले। जस्तो एउटा मैले चाहिँ के फेला पारेँ भने त्यो चाहिँ नि सरयू नाम दिइएको कहिले हो भन्ने कुरा मैले खोज्दाखेरि सन् 1860 देखि यता सरयू नाम भन्न थालिएको रहेछ एउटा। दोस्रो कुरा चाहिँ नि त्यो फैजाबादी अयोध्यालाई अयोध्या कहिलेबाट भनिएको भन्दाखेरि 1850 देखि रहेछ सन्। र लखनऊ गजेटियरमा 1857मा केही चाहिँ नि पानाहरूमा केरेर त्यहाँ चाहिँ नि अयोध्या औध भन्ने अक्षर केर्दै अयोध्या लेखिएको रहेछ, अवध भनेर लेखेको पनि केरेर अयोध्या भनेर लेखिया रहेछ। र यो कसले गरेको रहेछ भन्ने बारेमा अध्ययन गर्दा केही पुस्तकहरूमा त्यसको चर्चा रहेछ। अङ्ग्रेज अफिसर HR नेभिलले यो काम गरेका रहेछन्। अनि किन गरेका रहेछन् भन्दा हिन्दू र मुसलमानहरू आपसमा मिलेर यो चाहिँ नि सैनिक विद्रोह हुन खोजेको रहेछ त्यो बेलामा 1856-57मा। त्यो सैनिक विद्रोह चाहिँ नि लखनऊ, फैजाबाद, दिल्लीमा अलिअलि बढी चाहिँ नि लखनऊ फैजाबाद क्षेत्रमा बढ्ता देखिया रहेछ। त्यो देखेपछि यदि हिन्दू र मुसलमानका बिचमा विवाद पैदा गरिदिने हो भने, उनीहरूका बिचमा झगडा बनाइदिने हो भने उनीहरू मिल्दैनन्, उनीहरू मिलेनन् भने यो सैनिक विद्रोह यत्तिकै सेलाएर जान्छ भन्ने खालको उनीहरूले, अङ्ग्रेजहरूले, त्यतिखेर इन्डियामा अङ्ग्रेज शासन थियो, अङ्ग्रेजको उपनिवेशमा थियो इन्डिया, अङ्ग्रेजहरूले त्यो चाहिँ नि एउटा नीति बनाएछन्। त्यो चाहिँ नि त्यसो गर्दा सजिलो हुन्छ दबाउन भनेपछि अचानक अयोध्याको मुद्दा आयो।
भनेपछि यो अङ्ग्रेजको समयमा।
अयोध्या त्यहाँभन्दा अगाडि थिएन, त्यहाँ अयोध्या भन्ने नाम थिएन। यो बारेमा थुप्रै पुस्तकहरू मैले त्यसपछि थुप्रै पुस्तक फेला पारेँ। त्यो ठाउँलाई साकेत भनिया छ, त्यो ठाउँलाई अवध भनिया छ, तर अयोध्या चाहिँ नि भनिया छैन। अयोध्या भनिएको भए पनि राम जन्मिएको चाहिँ नि भनिया छैन। त्यसपछि मेरा हातमा आयो असाध्यै महत्त्वपूर्ण पुस्तक। त्यो पुस्तकका लेखक हुन् रिज डेभिड्स। रिज डेभिड्सले लेखेको बुद्धिस्ट इन्डिया। बुद्धिस्ट इन्डिया भन्ने पुस्तकमा उनले बडो खुलेर के भनेर लेखेका छन् भने राम जन्मिएको जन्मभूमि त्यो होइन
नै भने।
भनेर लेखेका छन्। मसँग त्यो पुस्तक छ। अब त्यसपछि मेरो हातमा आयो कमलेश्वरले लेखेको कितने पाकिस्तान।
हो।
कितने पाकिस्तानमा कमलेश्वरले के भनेर लेखे भने लखनऊको गजेटियरमा, लखनऊ गजेटियरमा के भनेर लेखियो भने एचआर नेभिलकै निर्देशनमा 1,00,000 17 दिनसम्म बाबरको र हिन्दू बाबरको चाहिँ मुसलमान सेना र हिन्दूहरूका बीच युद्ध भयो र 1,74,000 हिन्दूलाई मारियो। त्यसरी मरेका हिन्दूहरूको रगत मुछेर बाबरले मस्जिद बनाएको भनेर लखनऊ गजेटियरमा लेखिएको उनले चाहिँ उद्धृत गरेका छन्। र त्यो पछिका इतिहासकारहरूले पनि लखनऊ गजेटियरमा त्यो लेखेको कुरालाई पुष्टि गरेका छन्। त त्यस्तो किन भनियो त नि, त्यस्तो किन लेखियो त नि भन्दाखेरि त्यो देखेपछि त हिन्दूको रगत उम्लनी भयो नि। अब वास्तवमा त्यति बेला फैजाबादी अयोध्याको जनसङ्ख्या कति थियो भनेको बाबरले मस्जिद बनाएको 1526मा बाबर त्यहाँ पुगेको, अझ बाबर त अयोध्या त्यो फैजाबादी अयोध्या पुगेको त इतिहासै रहन्छ, फैजाबादी अयोध्या त पुगेकै रहन्छ बाबर, यी त पछिका इतिहासकारहरूले लेखेका छन्।
ल।
तर चाहिँ नि उनीहरूले मिस्टेक गरे, गल्ती हुन्छ नि त होइन। एउटा चाहिँ नि कुरा गर्छु भन्दा मान्छे हडबडीमा भएका गल्ती हुन् उनीहरूबाट, अङ्ग्रेजहरूबाट। तर त्यो बनाएको रहेछ, त्यो मस्जिद बनाएको रहेछ इब्राहिम लोदीले। मस्जिद त छ नि त, थियो नि त, भत्काए 1992मा भत्काए, कार सेवकहरूबाट भत्काइयो।
छ छ। हो।
तर त्यो मस्जिद बनाएको कसले रहेछ भन्दा इब्राहिम लोदीले, र बनाएको रहेछ 1524मा। अब भनियो के त 1526मा, किनभने बाबर त्यहाँ पुगेर बाबरले त लखनऊ जितेको बेलाको समयको इतिहास कसले हेऱ्यो, त्यो बेलामा अयोध्या पनि आयो होला, ल त्यसैको नाम राख्यौँ, किनभने बाबर बढी प्रसिद्ध थियो।
अँ, त्यो बाबरी मस्जिदै नाम भयो।
इब्राहिम लोदीको नाम भन्यो, इब्राहिम लोदीको नाम किन भनिएन भन्दा इब्राहिम लोदीकी हजुरआमा हिन्दू थिए र इब्राहिम लोदी चाहिँ नि हिन्दूवादी थियो,
ए।
उसले कहिले हिन्दूलाई दुःख दिएको इतिहास छैन। बाबरको हिन्दूहरूसँग लडाइँ भएको छ।
अनि त्यस्तो मान्छेले फेरि कसरी मस्जिद बनायो त मन्दिर भएको ठाउँमा?
मुसलमानले त मस्जिद बनाउनु नौलो कुरो भएर मुसलमान हुँदैमा मस्जिद बनाउँदैमा हिन्दूहरूलाई चाहिँ नि कुट्नै पर्छ भन्ने छ र? छैन।
अनि त्यो त फेरि कस्तो भने मन्दिरै भएको ठाउँमा बनाएको छ नि फेरि।
होइन, मन्दिर भएको ठाउँमा बनायो कि मन्दिर भएको ठाउँमा बनाएन भन्ने त यो त बहसको विषय हो नि।
अँ।
यो त मन्दिर भएको ठाउँमा मन्दिर भत्काएर, राम मन्दिर भत्काएर बनायो भनेको त अङ्ग्रेजले भनिदिएको सूत्रमा नै हामी टेकेर बसेको हो। यो चाहिँ अङ्ग्रेजले भनेका हुन्, त्यहाँ मन्दिरै थिएन भनेर त कमलेश्वरले कितने पाकिस्तानमा लेखेका छन्। रिज डेभिड्सले त्यहाँ राम मन्दिरै थिएन भनेर रिज डेभिड्सले बुद्धिस्ट इन्डियामा लेखेका छन्।
अनि तपाईँको चाहिँ Indian survey of India जुन छ नि, त्यसले गरेको सर्वेमा चाहिँ त्यो बाबरी मस्जिदभित्र मन्दिरका विभिन्न अवशेषहरू भेटिएको,
मन्दिरका मात्रै होइन कि उनीहरूले त मन्दिरका अवशेष पनि बुद्धिस्ट पनि भनेका छन् होइन, भेटिएको भनेका छन्।
बौद्ध इभन बौद्ध बुद्धिस्ट मन्दिरको पनि भेटिएको भन्ने कुरा छ।
अनि फेरि अझै ठुलो कुरा के हो भने त्यो मन्दिर त राम मन्दिर अथवा अयोध्यामा चाहिँ नि राजा दशरथले बनाएको मन्दिर त होइन नि त, त्यो त भए पनि त्यो बनाएको कसले, पछिका मान्छेले बनाएको हो।
त्यो त पछिका मान्छेले बनाएको हो, त्यो चाहिँ होला।
अर्को ठुलो कुरा फेरि यहाँनिर के बुझ्नुपर्छ भने त्यो चाहिँ नि जब यदि अङ्ग्रेजहरूले नै हिन्दू र मुसलमानका बिचमा झगडा गराउनका लागि यो इस्यु बाहिर ल्याएका हुन् भने होइन, एकदमै शान्त मन भएर एकदमै चाहिँ नि गहिरोसँग सोचेर यस्तो महत्त्वपूर्ण कुरामा निश्चय निर्णय लिनुपर्ने हो नि। तर भइदियो के त भन्दाखेरि त्यसपछि पनि फेरि भिडकै पछाडि मात्रै दौडियो। तर यसको अर्थ फेरि यो होइन कि अहिले जुन फैजाबादको अयोध्यामा जुन राम मन्दिर बन्यो जहाँ चाहिँ नि भगवान् रामको प्राण प्रतिष्ठा भयो त्यसको विरोध गर्न खोजेको चाहिँ नि होइन, त्यो त हाम्रा लागि त असाध्यै खुसीको कुरा हो। मसँग धेरैले सोध्नुभयो यसमा तपाईँको राय के छ भन्दा मैले त एकदमै खुसी मानेको छु, म पनि दर्शन गर्न जाने हो होइन। हामी मन्दिर त हामी यहाँ राम मन्दिर यहीँ छ नि त 32 पुतलीमा होइन, हामी यहाँ राम जन्मिएका हुन् भन्छौँ र भन्दैनौँ नि।
नियम छ।
तर हामी 32 पुतलीको राम मन्दिर जाँदाखेरि पनि हामीले रामलाई के भनेर सम्झन्छौँ भने ओहो यस्ता मर्यादा पुरुषोत्तम रामको जन्म भएको कहाँ होला होइन। त फैजाबादको अयोध्याको राम मन्दिरमा पनि हामी दर्शन गर्न जाँदाखेरि हामी मात्रै होइन, इन्डियाका करोडौँ चाहिँ हिन्दूहरू दर्शन गर्न जाँदाखेरि के सोच्छन् भने ओहो भगवान् श्रीरामको जन्म भएको भूमि कहाँ होला होइन। हो, हामी अयोध्या त धेरै ठाउँमा छन् नि, थाइल्यान्डमा पनि अयोध्या छ, त्यहाँ पनि राम मन्दिर छ होइन र।
छ।
हामी के राम मन्दिरको त हर अयोध्यामा राम मन्दिर बनोस्, इन्डियामा अयोध्या अरू 12 ठाउँमा छन्, ती सबै ठाउँमा राम मन्दिर बनोस्। किनभने अयोध्यामा राम मन्दिर बन्नुपर्छ। अयोध्यामा राम मन्दिर किन बन्नुपर्छ भने जहाँ राम उहीँ अयोध्या,
आहा, कस्तो राम्रो।
जहाँ अयोध्या उहीँ राम। त ती सबै राम मन्दिरमा जब मान्छे जान्छ, जाँदाखेरि ओहो कति महत्त्वपूर्ण छ है अयोध्या। किन महत्त्वपूर्ण छ अयोध्या? राम जन्मिएको भएर। ओहो राम जन्मिएको असली अयोध्या चाहिँ नि कहाँ हो भनेर त्यो सम्पूर्ण भिड एक दिन असली अयोध्या आउँछ, नेपाल आउनुपर्छ। अहिले त सिमानाले नेपाल भन्न परेर ओहो नेपाल र इन्डिया भन्ने हाम्रो मनमा यो खालको भावनाले अहिले चाहिँ काम गरिराखेको छ। त्यो सिमानालाई हटाइदिनुहोस् त, हटाइदिएपछि सम्पूर्ण हिन्दूहरूको लागि असली अयोध्या प्रिय हुन्न। सिमानाले होइन हामीलाई अप्ठ्यारो बनाएको हो।
अप्ठ्यारो बनाएको त सिमानाले हो।
त्यसो हुनाले हामी त्यहाँबाट माथि उठ्ने हो। हामी असली चाहिँ अयोध्या कहाँ हो अथवा असली अयोध्याको चाहिँ महत्त्व के हो भन्ने बुझ्ने हो। अनि मेरा मनमा के आयो भने इन्डियाको फैजाबादी अयोध्या चाहिँ नि वाल्मीकिले भनेको अयोध्या होइन। अब त्यसका आधारहरू खोज्न थालेँ मैले।
हजुर।
अब अहिले भने मैले आधार सरयू, अर्को आधार यो चाहिँ नि सरयू र अयोध्या बिचको दूरी, अर्को आधार त्यहाँ नभएका पर्वतको विहीन अवस्था। अनि त्यो आधार खोज्ने क्रममा
हजुरले भनेको कुरामा एउटा आधार चाहिँ जस्तो यो अस्ति भर्खर एउटा चाहिँ महिलाको एउटा इन्टरभ्यू आएको छ भारतमा, एकजना चाहिँ त्यही राम जन्मभूमि प्रमाणित गर्ने क्रममा एकजना रिसर्चर हुनुहुँदो रहेछ, उहाँले पुस्तक लेख्नु भएको रहेछ। उहाँले चाहिँ फेरि के भन्नुभएको छ भने अङ्ग्रेजहरूले कुनै एउटा सम्झौतामा यो ठाउँलाई पहिला राम जन्मभूमि भनिन्थ्यो रे, त्यो ठाउँमा चाहिँ अहिले यस्तो यस्तो यहाँ घटना भएको रहेछ समथिङ भनेर एउटा कुनै अरू कुनै कुरा भन्ने क्रममा यो ठाउँ चाहिँ राम जन्मभूमि भनिन्थ्यो रे पहिला पहिला भन्ने कुरा चाहिँ भनेको, जुन पछि आएर चाहिँ फेरि मस्जिद बन्यो, तर यहाँ चाहिँ राम जन्म हुने दिनमा चाहिँ राम नवमीमा चाहिँ मान्छेहरू आउने परिक्रमा गर्ने गर्दा रहेछन् र यहाँ चाहिँ राम जन्मभूमि भन्ने रहेछ जुन ठाउँमा अहिले मस्जिद छ भन्ने खालको एउटा कुनै एकाउन्ट चाहिँ उहाँले देखेको कुरा बताउनु भएको छ।
होइन, यस्तो त अब धेरै, अब एक त एकदमै धार्मिक रूपले असाध्यै आस्था राखेर पनि भनिएका हुन्छन्। हामीले त त्यसलाई चाहिँ कसैले भनेको भन्दा पनि
ठिक छ, हजुर चाहिँ एकदम रिसर्चर पर्सपेक्टिभबाट सबैलाई हेर्दै हेर्नु भएको छ।
बाट मैले हेर्दै जाँदाखेरि अब मलाई के लाग्यो भने अझै अयोध्या फैजाबादको जुन अयोध्या हो, यो अयोध्या राम जन्मभूमि होइन भन्नलाई अझै बलियो प्रमाण त अझै मसँग भएन जस्तो लाग्यो।
हजुर, भएन, लाग्यो लाग्यो।
र मलाई के लाग्यो भने होइन, यो अदालतमा के प्रमाणहरू दिएका होलान्? हिन्दूहरूले त बलिया बलिया प्रमाण दिएका होलान् नि त। मुसलमानहरूले पनि यो चाहिँ नि यो मन्दिर भत्काएर बनाएको होइन, बाबरले भनौँ, बाबर इब्राहिम लोधी चाहिँ नि पछि आयो,
अहिले हजुरले ऊ प्रसङ्गमा पनि आउनु होला है कि चाहिँ रामका वंशजहरू छौ कि छैनौ भनेर चाहिँ अदालतले भनेको छ, त्यहाँ पनि पुगाउँला है यसले।
त्यहाँ पनि पुगौँला। अनि अब आयो बाबरले जुन त्यहाँ मस्जिद बनायो, मस्जिद बनाएको ठाउँ चाहिँ नि यो हिन्दूहरूको मन्दिर भत्काएर बनाएको होइन भन्ने चाहिँ नि प्रमाणहरू मुसलमानहरूका तर्फबाट पेश भएका होलान् इन्डियाको सर्वोच्च अदालतमा, हाइकोर्टमा, भने हिन्दूहरूबाट होइन यो चाहिँ नि हिन्दूहरूकै हो, यहाँ चाहिँ रामको जन्म भएको हो, यो राम जन्मभूमि हो भन्ने प्रमाण पेश भएका होलान्, होइन?
हजुर। उम्, उम्, हो।
हो, यो मैले कहाँबाट पाउँछु होला, यी प्रमाणहरू मलाई चाहियो भनेपछि मैले त्यहाँ पेश भएका त्यो त अहिले त त्यो चाहिँ जुन अहिले अदालतले जुन फैसला गर्यो 1045 पृष्ठको फैसला छ A4 साइजको पेपरमा, 1045, त्यो फैसलामा लेखिदिया छ यी प्रमाणहरू हिन्दूहरूले पेश गरेका थिए भनेर।
अँ, उम्, अँ, अँ, अँ,
तर उति बेला त त्यस्तो चाहिँ नि सजिलोसँग पाइन्न थियो। मैले एकदमै चाहिँ नि अब म स्वयं पनि
उम्,
हिन्दूवादी भएको नाताले र चाहिँ नि अब आयो अथवा भगवान् श्रीरामको अनुकम्पाले मैले चाहिँ नि उनीहरूले पेश गरेका केही कुराहरू फेला पारेँ, मैले सुने।
उम्, उम्, उम्।
त त्यो रहेछ एउटा अयोध्या महात्म्य।
ए, अयोध्या महात्म्य, हजुर, अँ।
कति राम्रो कुरा भने वाल्मीकि रामायणमा चाहिँ नि त खालि रामको जीवनी, राम यस्तो भूमिमा जन्मिएका हुन् भन्ने बारेमा वाल्मीकि धेरै गहिरोसँग गएनन्, होइन?
उम्, उम्, उम्,
उनले लेख्ने क्रममा चाहिँ नि रामको जीवनीलाई मात्रै उतार्ने कोसिस गरे।
उम्, उम्,
अयोध्या महात्म्यले त अयोध्याकै बारेमा भन्छ त, ओहो अयोध्या महात्म्य पेश गरेको भनेपछि त्यहाँ के लेखिया होला भन्ने लाग्यो मलाई र मैले अयोध्या महात्म्य फेला पारेँ।
उम्। कसले लेखेको रहेछ त्यो?
यो अयोध्या महात्म्य भनेको स्कन्द पुराणभित्र वैष्णव खण्ड अन्तर्गत अयोध्या महात्म्य छ अहिले पनि संस्कृतमा।
भित्र? ए, उम्, उम्, हजुर, उम्,
त्यसको चाहिँ हिन्दी अनुवाद गरिएको चाहिँ मैले पुस्तक फेला पारिनँ, त्यो खासै चर्चामा रहन्छ।
उम्, उम्,
अनि मैले चाहिँ त्यो लिएँ। त्यो चाहिँ नि अयोध्या महात्म्य प्राप्त गरेपछि मलाई चाहिँ राम्रोसँग संस्कृत नआउने हुनाले तैपनि पढ्दाखेरि अलिअलि अलिअलि अर्थ जुन मनमा खेल्छ त्यो खेलेको आधारमा र त्यहाँ लेखिएको आधारमा मैले मनमा उताबाट म इन्डियाबाट नेपाल फर्कँदै गर्दा त्यो पढ्दै आएँ र मलाई मनमा के लाग्यो भने अयोध्या हुनका लागि चाहिँ नि त यसले धेरै कुरा बोल्छ यो पुस्तकले भन्ने लाग्यो।
उम्, उम्, उम्।
म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ नि संस्कृतका चाहिँ नि विद्वानहरूलाई, मेरो पिताजीलाई पनि त्यो पुस्तकका अर्थहरू लगाउन मैले दिएँ। र अनि मैले चाहिँ जति श्लोकहरू सोधेँ, पहिलो अचम्मको कुरा आयो मेरा अगाडि। त्यहाँ अयोध्या महात्म्यमा के भनिया रहेछ भने अयोध्या नजिकै राम्रा राम्रा झरनाहरू छन् भनिया रहेछ।
ए,
अब झरनाहरू छन् भनेपछि त झरनाहरू अहिले नभए पनि भयो, तर रामायणकालमा रहेछन्।
उम्,
त झरनाहरू हुनका लागि त पर्वत त चाहियो, फेरि पनि पर्वत चाहियो।
पर्वत चाहियो। उम्,
अर्को कुरा अयोध्या महात्म्यमा के भनिया रहेछ भने यसको चाहिँ नि उत्तरपट्टि, अयोध्याको उत्तरपट्टि पश्चिमाभिमुख भएर सरयू नदी बगेको छ भनेर त्यहाँ पनि भनेको रहेछ।
ओके।
दोस्रो, त्यहाँ पनि पश्चिमाभिमुखै भनेको।
उम्,
तेस्रो चाहिँ नि मैले त्यहाँ के फेला पारेँ भने अयोध्या चाहिँ नि शालग्राम चक्रमा अवस्थित पुरी भनेको रहेछ।
ए,
अनि त्यसपछि मलाई अब भने मलाई चाहिँ केही मान्छेहरूले मलाई के भनिराख्थे भने तपाईँ यस्तो साइन्स पढेको मान्छे, अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गर्नुभएको छ, यो के चाहिँ नि यो मिथका पछाडि लाग्नु भएको छ, यो त वाल्मीकिले लेखेको काव्य हो होइन, न रामको कहिल्यै जन्म भएको थियो, यो वाल्मीकिका मनमा जन्मिएका हुन् राम, तपाईँ त्यसका पछाडि लाग्नु भएको छ भनेर बेला बेलामा मलाई सम्झाउने साथीहरूलाई सम्झेँ मैले, ठिकै भनेको रहेछ नि क्या।
उम्, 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 उम्,
अब शालग्राम चक्रमा अवस्थित पुरी भनेपछि त शालग्राम चक्र भनेको त दामोदर कुण्डमा हो, मुक्तिनाथमा, भने त अयोध्या त मुक्तिनाथमा हुनु पर्यो।
उम्, उम्।
यो हो भनेपछि झन्डै झन्डै म सेलाइसकेका थिएँ,
ए, अँ,
मेरा हातमा आइपुग्यो वराह पुराण।
अँ,
वराह पुराणमा के भनेको रहेछ भने संसारमा शालग्राम पाइने ठाउँ दुईटा छन् र दुईटाको बिचको दूरी 12 योजन छ।
उम्, ए,
अनि मैले अब मलाई म धन्यवाद दिन्छु गुगललाई पनि। अब मैले गुगलमा खोलेँ, गुगल खोलेँ अनि त्यहाँ चाहिँ नि मिचर गर्न मिल्छ, त्यहाँ गएर मुक्तिनाथमा चाहिँ नि एउटा चाहिँ थोप्लो राखेँ र 14 किलोमिटर भनेको झन्डै झन्डै 170 किलोमिटर एयर डिस्टेन्स भनेको वराह पुराणमा एयर डिस्टेन्स 170 किलोमिटरमा सर्किल बनाए।
उम्, उम्,
उत्तरतिर जान परेन, हिमालय हिमाल छन्। म पश्चिम दक्षिण पूर्वतिरको अर्ध सर्कल बनाएर ती सर्कलमा कुन कुन ठाउँ पर्दो रहेछन् गुगलमा हेरेँ र जुन जुन ठाउँमा त्यसका उत्तरतिर पश्चिमाभिमुख नदी छन् ती ती ठाउँमा पुग्छु म भनेर ती सबै ठाउँमा पुगेँ। त्यसरी म दाङ पुगेँ। राप्ती नदीको दक्षिणपट्टि गएर मैले खोजेँ, किनभने राप्ती नदी पनि पश्चिमाभिमुख छन् अनि तर त्यहाँ शालग्राम छैन,
अवश्य चाहिँ भेटिएन।
शालग्रामको अवशेषै छैन। त्यहाँका मान्छेहरूसँग सोधेँ, शालग्राम त मैले कसैसँग सोधेँ भने, कुनै विद्वानसँग सोधेँ भने पनि शालग्राम त कि मुक्तिनाथ क्षेत्रमा पाइन्छ, दामोदर कुण्डबाट काली नदीले बगाउँदै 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 ल्याएर त्रिवेणीसम्म पनि पाइन्छ,
त्रिवेणी धाम नवलपरासीसम्म पाइन्छ।
पाइन्छ। तर चाहिँ तपाईँ यहाँ शालग्राम खोज्न आउनु भएको छ, यहाँ त कहाँ पाइन्छ? थुप्रै चाहिँ लेखकहरूले मसँग, थुप्रै अध्येताहरूले, विद्वानहरूले मसँग यस्ता सल्लाह सुझाव दिन्थे। अनि मलाई अचम्म लाग्यो, त्यहाँ चाहिँ नि वराह पुराणमा अर्को पनि कुरा रहेछ, शालग्राम पाइने पर्वतको नाम, अर्को पर्वतको नाम सोमेश्वर पर्वत हो। सोमेश्वर पर्वत त माडीमा छ, माडीका दक्षिणमा सोमेश्वर पर्वत छ। म चाहिँ नि फेरि यो अध्ययनका क्रममा मेरो बसाइ काठमाडौँ छोडेर म चितवन बस्थेँ। चितवन पनि नै म नवलपरासी बस्थेँ, दलदलेमा बस्थेँ।
दलदलीमा? ए
म धेरै वर्ष बसेँ त्यहाँ, यो अध्ययनका क्रममा बसेँ। र म अध्ययन गर्दै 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 कन्याकुमारीसम्म पनि पुगेँ। अध्ययन गर्दै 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 म पन्जाबमा जहाँ जहाँ वाल्मीकि आश्रम छन् त्यहाँ त्यहाँ पुगेँ, जहाँ जहाँ अयोध्या छन् नाम गरेका ती सबै ठाउँमा पुगेँ।
अहिले छुट्ला सोध्नलाई एउटा कुरा बताउनु होला कि यो अध्ययन गर्ने क्रममा खान पनि पर्थ्यो होला, परिवारलाई चलाउनु पनि पर्थ्यो होला, जागिर पनि गर्नु पर्यो होला।
पर्थ्यो, हो पर्थ्यो।
हजुर यत्रो पढेको मान्छे
होइन, सबै छोडेँ, जागिर सागिर केही यो सबै छोडेरै म यतैतिर लागेँ म पूर्ण रूपमै।
पूर्ण रूपमा चाहिँ जागिर छोडेर त्यहाँ दलदलीमा बसेर अध्ययन गर्नुभयो है?
हजुर हजुर, मेरो हजुर हजुर। अनि त्यसपछि अब आयो शालग्राम चक्रमा अवस्थित पुरी भनेर अयोध्यालाई भनेको हुनाले र वराह पुराणमा 170 किलोमिटरको डिस्टेन्समा 12 योजन, उसले यही ठाउँ भनेको छैन, यही दिशा पनि लेखेको छैन, खालि 12 योजन पर पनि शालग्राम पाइन्छन् भन्ने छ। त्यसपछि अनि मैले चाहिँ नि अध्ययन गर्दै जाँदा एउटा अचम्मैको रिपोर्ट फेला पारेँ। एउटा चाहिँ नि विदेशी समूह जर्मन वैज्ञानिकहरू आएर उनीहरू चाहिँ नि यस्तै ढुङ्गाहरूको बारेमा अध्ययन गर्न नेपाल आएका रहेछन् र उनीहरूले खोजी गर्दाखेरि शालग्राम चाहिँ नि माडीमा पनि पाइन्छ भनेर लेखेका रहेछ। त्यो चाहिँ नि उनीहरूको त्यो पत्र मेरा हातमा आयो र त्योबाट मैले फेरि डिस्टेन्स हेरेँ, मुक्तिनाथसँग 170 किलोमिटर रहेछ।
ए
ओहो, ऋषिहरूलाई हामीले कहिलेकाहीँ ऋषिहरूलाई हामीले गाली गर्छौँ, ऋषि महर्षिहरू भनेर असाध्य आस्था पनि गर्छौँ र कतिपय कथाहरू पढेर ओहो हेर त यस्ता कथा लेख्ने भनेर हामीले उडाउँछौँ। तर मैले चाहिँ के बुझेँ भने हरेक कथाहरू जुन छन् ती कथाको चाहिँ उद्देश्य छ र हरेक श्लोकहरूको पनि गहिरो अर्थ छ, त्यो खोज्न पर्यो, त्यसलाई त्यही भावले खोज्न पर्यो। अब उडाउने भावले खोज्यौँ भने जति पनि उडाउन सक्छौँ र हामीले त्यसलाई चाहिँ नि एउटा आफ्नो आफ्नो हितका लागि अध्ययन गर्न खोज्यौँ भने त्यसले हामीलाई जीवनभरि चाहिँ नि हित मात्रै गर्छ। र मलाई त्यो श्लोकले हित गर्यो कि म माडी पुगेँ। 2068मा म फैजाबादको अयोध्यामा पुगेर सन्देह मेरा मनमा आएपछि म 2-3 वर्ष खालि त्यो अयोध्या होइन भन्ने नै प्रमाणहरू खोज्दै खोज्दै बिताएँ। 2072 सालमा भूकम्प गयो, ठुलो भूकम्प गयो। त्यो भूकम्प जाँदाखेरि म उहीँ थिएँ, घर त मेरो काठमाडौँ, तर म चाहिँ नि वाल्मीकि आश्रममा थिएँ त्यो ठुलो भूकम्प गएको दिनमा।
नवलपरासीको वाल्मीकि आश्रममा
नवलपरासीको वाल्मीकि नवलपरासीको नै कि वाल्मीकि आश्रम चितवनमै पर्छ, नवलपरासीबाट भएर जाने त्यहाँ पुगेका थिएँ।
चितवन पर्ने, नवलपरासीबाट जानुपर्ने।
र अनि म माडी पनि पुगेँ त्यही बेलामा। र माडीमा चाहिँ नि केही मान्छेहरूसँग सोद्धाखेरि यहाँ शालिग्राम पाइन्छ भने, अब मलाई फेरि अर्को कुरा मनमा के लागेको थियो भने म फेरि यहाँनिर फैजाबादको अयोध्यालाई जोड्छु। फैजाबादको अयोध्यामा अहिले पनि अथवा यहाँले इतिहास हेर्नुभयो भने भन्छन् हरेक रामनवमीमा शालग्रामको प्रदर्शन हुन्छ।
ए।
इन्डियाको फैजाबादको अयोध्यामा हरेक रामनवमीमा शालग्राम प्रदर्शन हुन्छ र त्यहाँका पण्डितहरूसँग सोद्धाखेरि यो चाहिँ नि यहीँको शालग्राम हो। अहिले चाहिँ नि एकजना पण्डितले गुप्तार घाटमा नदी चाहिँ नि लुकेरै पश्चिमतिर बग्या हो भने चाहिँ नै त्यहाँ पाइँदै नपाइने शालिग्राम यहीँको भन्न पनि भ्याएका थिए।
ए, अनि ती चाहिँ शालिग्राम कहीँ मन्दिरमा राखिएको छ र प्रदर्शन हुन्छ बेला बेला।
जबकि ती चाहिँ नि ती शालिग्राम कि होइन पुरा चाहिँ त्यसका फोटाहरू छन् वर्षै पछि अब पनि रामनवमीमा त्यहाँ शालिग्राम प्रदर्शन हुन्छ होइन।
ए,
त्यो चाहिँ नि त्यो एउटा प्रचलन रहेछ, प्रचलन प्रथा रहेछ।
प्रथा बसालेको।
किनभने शालग्राम चक्रसँग श्रीरामको सम्बन्ध रहेछ, किनभने अयोध्या शालग्राम चक्रमा अवस्थित रहेछ। अब म माडी पुगेँ। माडीमा चाहिँ नि त्यहाँका मान्छेहरूले भने पहिला पहिला त अति शालिग्राम पाइन्थ्यो, हुनसक्छ यहाँ पहिला काली नदी यता पसेर बग्या रहेछ कि होइन, काली यता छिर्या रहेछ कि भन्ने सम्भावना हो पनि जस्तो लाग्यो।
ए।
तर फेरि जर्मन साइन्टिस्टहरूले गरेको अध्ययनमा काली नदीका शालिग्राम र माडीमा पाइने शालिग्राम अलग हुन् भनेर लेखेका छन्।
ए हो,
भनेपछि त फेरि वराह पुराणले भनेको कुरा मिल्यो। अर्को चाहिँ शालिग्राम सोमेश्वर पर्वतमा पाइन्छ भनेको त सोमेश्वर पर्वत त माडीको दक्षिणमा रहेको पर्वत हो।
पाइन्छ।
यसपछि चाहिँ नि मेरा मनमा त्यो सन्देह थियो फैजाबादको अयोध्यामाथिको। अब अयोध्या कहाँ हो भन्ने बारेको खोजीको अब सुरुवात भयो, सूत्रपात भयो कि ओहो यो त
पहिला त्यहाँ छैन भन्ने भयो, त्यो होइन भन्ने थियो, अब कहाँ रहेछ त भन्ने कुरा पनि भेट्नुभयो।
त्यो होइन भन्ने भयो, त कहाँ हो त भन्ने थियो मनमा। र कहाँ हो त भन्दाखेरि म दाङ हो कि भनेर पुगेँ, अनि माडी हो कि भन्नेमा जाँदाखेरि अब आयो एकजनाले भने शालिग्राम त अन्त कहीँ पाइँदैन भनेपछि चाहिँ नि छोडिसकेको हतियार चाहिँ नि फेरि उठ्यो, खोजीको चाहिँ नि लागि भनौँ न कलमको हतियार फेरि उठ्यो।
हजुर हजुर, अँ।
मैले अब चाहिँ नि यहाँ चाहिँ नि उत्तरतिर सरयू छ त, नाम त राम जन्मिएको आजभन्दा 5-7 हजार वर्ष अगाडि।
हो।
यहाँनिर चाहिँ म एउटा सानो कुरा जोड्न खोजेँ सबै चाहिँ नि श्रोताहरूलाई, त्यो के भने हामीले रामलाई त्रेतायुगका मान्छौँ। सत्य, त्रेता, द्वापर, कली चार युग छन् र त्यो युगका चाहिँ नि गणना कस्तो छ भने कलियुग 4,32,000 वर्ष, द्वापर युग 8,64,000 वर्ष, अनि फेरि चाहिँ नि त्रेतायुग फेरि 4,32,000को 3 गुणा। यस्तो हिसाबले चाहिँ नि हामीले वर्ष गणना राखेका छौँ। त्यो चाहिँ नि त्रुटिपूर्ण छ, मलाई त्यस्तो लाग्यो। राम चाहिँ निलाई लाखौँ वर्ष अगाडिको बनाउन मिल्दैन। रामलाई लाखौँ वर्ष अगाडिको बनाउने हो भने हामी हिन्दूहरूले एउटा गल्ती गरेको देखिन्छ।
हजुर।
मलाई चाहिँ घरिघरि के लाग्छ भने अब त्यो चाहिँ नि हाम्रो हिन्दू धर्म धेरै पुरानो हो, धेरै प्राचीन हो, हाम्रो चाहिँ अनादिकालदेखि चाहिँ नि हामी चाहिँ नि हाम्रो सनातन धर्म यस्तो हो भन्नका लागि तँभन्दा म पुरानो, तँभन्दा म पुरानो भन्ने एउटा चाहिँ नि होडबाजीमा भनिएको जस्तो लाग्छ। यत्तिकै नै 5-7 हजार वर्ष अगाडि रामलाई हामीले पुर्याउँदा पनि हामी पुरानै हुन्छ। रामको बारेमा धेरै अध्ययनहरू भएको छन् अरू पनि, जस्तो कि एउटा प्लानेटेरियम सफ्टवेयर भन्ने बनाएको छ। त्यो सफ्टवेयरमा राम जन्मिएका तिथि अनि त्यसपछि त्यतिखेरका ग्रहको अवस्थितिलाई त्यो सफ्टवेयरमा राखेर हेर्दा राम चाहिँ नि 5114 BC जनवरी 10 मा जन्मिएको भन्ने देखायो। सन् 5 भनेको चाहिँ BC भनेको बिफोर क्राइस्ट, सन् नै कि बिफोर क्राइस्ट, ईसापूर्व 5114 जनवरी 10। अब मलाई फेरि के लाग्यो भने राम जन्मिएको त नवमीमा भन्छन् होइन, रामनवमीमा चैत्र वरिपरि पर्छ, जनवरी 10 त पुसमा पर्छ, अनि यो किन मिलेन भन्दा मेरो मनले के भन्यो भने त्यो फेरि अध्ययन गरेको चाहिँ त्यो प्लानेटेरियम सफ्टवेयरका मान्छेहरूले अध्ययन गरेर लेखेको पुस्तक पनि मैले लिएँ।
अनि dating the era of Ram भन्ने छ त्यो पुस्तक, ठुलो पुस्तक छ। त्यो पुस्तक चाहिँ नि मा लेखेको कुरा हेर्दाखेरि उनीहरूले कहाँको आकाशलाई अध्ययन गरेका रहेछन् भने फैजाबाद अयोध्याको माथिको आकाशलाई।
ओहो,
अब यदि माडीको माथिको आकाशलाई अध्ययन गर्ने भने त रामनवमीमै हुन्छ कि त्यो बाँकी छ,
हुन्छ कि बाँकी छ है, त्यो गरिएको छैन।
गरिएको छैन होइन।
ओहो।
अब तर त्यो चाहिँ नि हिन्दूहरूकै चाहिँ नि त्यसमा धेरै समर्थन छ त्यो चाहिँ उसलाई, र उनीहरूले नासाले समेत यो कुरालाई स्वीकार गरेको छ भनेका छन्। त यो हिसाबले राम आजभन्दा 7000 वर्ष अगाडिका सिद्ध हुन्छन् राम। मलाई पनि 3500देखि पर 10,000 वर्षदेखि वर यहीँ कहीँ हुनुपर्छ जस्तो लाग्थ्यो। मैले यही हिसाबले त्यो चाहिँ नि उतिखेरका चाहिँ भूगोलका बारेमा लेख्दाखेरि सोचेको थिएँ। तर अब त्यो सफ्टवेयरले त्यो भनेपछि हामी फेरि त्योबाट यताउति हुनुभन्दा हामी चाहिँ नि रामको जन्म भएको आजभन्दा 5-7 हजार वर्ष अगाडि। अब आयो अर्को कुरा के आयो भनेदेखि अब अयोध्या चाहिँ नि फैजाबादको अयोध्या होइन, जन्मेको जन्मभूमि अयोध्या चाहिँ नि फैजाबादमा पनि नाम त अयोध्या त धेरै ठाउँमा भयो, त्यहाँ पनि अयोध्या भयो, ठिक छ। तर रामको जन्मभूमि असली जन्मभूमि फैजाबादको अयोध्या होइन, त्यो चाहिँ नि माडी हो भन्नका लागि अर्को चाहिँ नि आधार मैले के फेला पारेँ भने अयोध्या रामकै पालामा अयोध्या छोडिसकेका थिए, अयोध्याबाट बसाइँ सर्ने काम सुरु भएको थियो रामकै पालामा। के भएको थियो भने रामका दुईटा छोरा लव र कुश, लवलाई चाहिँ नि शरावतीका र कुशलाई कुशावतीका राजा बनाएर रामले अयोध्या छोडे भनेर वाल्मीकि रामायणमै लेखिया छ।
ए।
यो बारेमा रघुवंशमा पनि लेखिया छ कालिदासले। भनेको रामायणको रामको जीवन चरित्रलाई लिएर लेखिएको वाल्मीकि रामायण मात्रै होइन कि थुप्रै रामायण छन्। वाल्मीकि रामायण, त्यसपछि चाहिँ नि वाल्मीकिले नै लेखेको आनन्द रामायण, वाल्मीकिले नै लेखेको फेरि अर्को चाहिँ नि वशिष्ठ गीता, त्यसलाई चाहिँ नि महारामायण पनि भन्दा रहेछन्। त्यसपछि वेदव्यासले लेखेको अध्यात्म रामायण, अनि कालिदासले लेखेको रघुवंश, यस्ता चाहिँ नि यो चाहिँ नि रामचरित्र अथवा रामको जीवनलाई लिएर लेखिएका प्राचीन यस्ता थुप्रै ग्रन्थहरू छन्। त्यसपछि आधुनिक भनौँ अथवा चाहिँ नि मध्यकालीन भनौँ रामचरितमानस, सन्त स्वामी गोस्वामी तुलसीदासले लेखेको रामचरितमानस। अब तुलसीदासलाई फेरि के भनिया छ त भन्दाखेरि रामचरितमानस तुलसीदासले लेखेको फैजाबादको अयोध्यामा लेख्न सुरु गरेर अनि बनारसमा गएर टुङ्ग्याएको भन्ने इतिहास लेखिया छ। तर त्यहाँ फैजाबादको अयोध्या त मैले अहिले फैजाबाद जोडेँ, तर इतिहासकारहरूले अयोध्यामा सुरु गरेर बनारस गएर टुङ्ग्याएको भनेका हुन्। अब मैले के बुझेँ भने माडीमा सुरु गरेर बनारस गएर टुङ्ग्याएका रहेछन् तुलसीदासले।
बनारस गए।
किनभने तुलसीदासले त्यहाँ अयोध्याको वर्णन गर्दाखेरि उत्तराभिमुख नदीहरू थुप्रै रहेछन् भनेर लेखेका छन्। उत्तराभिमुख नदीहरू थुप्रै भनेको त्यही माडीमा मात्रै छन्। अहिले पनि 17वटा नदी उत्तराभिमुख नदी छन्।
ठुल्ठुला नदी छन्,
भनेको चाहिँ बर्खामा ठुला हुन्छन्, बडा बडा पुल हाल्न परेको छ, हिउँदमा चाहिँ साना हुन्छन्।
साना हुन्छन्।
त्यो चाहिँ नि जे होस्, अनि तिनीहरूको सङ्ख्या 13 भन्दा बढी छ होइन। अब मिसिँदै मिसिँदै तल एउटा बन्दै फेरि चाहिँ रियुमा मिसिया छन् र त्यहाँ बग्ने नदीको नाम फेरि रियु छ।
ए
त्यो जुन पश्चिमाभिमुख भएर बगेको जुन नदी छ माडीमा, त्यसको अहिलेको वर्तमानमा नाम रियु हो। अब त्यो सरयु अपभ्रंश भएर रियु भन्न थाले हुन् कि होइन, अथवा पछि आएर रियु राखे होइन, त्यो भगवान् जानुन्।
सरयु भन्न त मिल्ने हो देखियो,
अनि हामीले चाहिँ नि होइन, हामीले चाहिँ नि एउटा के कुरामा अड्किन हुन्न भने हामी चाहिँ नि यो नाम त्यहाँ रहेछ त्यही हो भन्न चाहिँ नि हुँदैन।
केही न केही नभइकन रिउ त रहेन।
हामीले चाहिँ नि त्यो नाम पछि पनि राख्न सक्छौँ।
सक्छन्।
हामी नाममा अड्किने होइन, हामी चाहिँ नि भूगोलमा अड्कने हो। र हामी चाहिँ नि प्रमाण चाहिँ नि बलियो प्रमाण नभइकन यत्तिकै यो चाहिँ नि यहाँनिर राम मन्दिर भनेर रहेछ, यो चाहिँ नि राम मन्दिर भएको ठाउँ हुनुपर्छ अयोध्या भन्ने चाहिँ नि होइन।
हामीले के भन्ने हो भने यो ठाउँमा चाहिँ नि रामायणमा वाल्मीकिले चिउरीको जङ्गल छ भनेर भनेका छन्। चिउरीको जङ्गल भएको ठाउँ चाहिँ नि यहाँ रहेछ, यहाँनिर श्रृङ्गवेरपुर हुनुपर्छ भन्ने हो हामीले, होइन।
ए।
अब हामीले के भन्ने हो भनेदेखि वाल्मीकिले चाहिँ नि यहाँ कुशे चौर छ नजिकै, कुशे चौरबाट चाहिँ नि कुश लिएर आएर त्यो कुशले लव कुशको चाहिँ नि त्यो फोहोर सफा गर्नलाई त्यो कुशको प्रयोग गरेका छन्। त्यो कुशे चौर नजिकै हुनु पर्यो वाल्मीकि आश्रमको नजिकै, अहिले पनि छ कि त, किनभने वनस्पति भनेको त हजारौँ वर्षसम्म आफ्नो त्यो ठाउँमा आफ्नो ऊ राखिराख्छ क्या, ऊ चाहिँ नि उसका बिउ त्यहीँ खस्छन्, फेरि त्यहीँ उम्रिन्छ, अस्तित्व रहिरहन्छ, आफ्नो आफ्नो अस्तित्व चाहिँ नि त्यहीँ जोगाइराख्छ वनस्पतिले, किनभने त्यो हावापानीसँग त्यो मिल्छ।
हो, उसको अस्तित्व रहिरहन्छ त्यहाँ। हो हो।
अब वाल्मीकिले चाहिँ के गरेका छन् भन्दाखेरि लेख्दाखेरि वाल्मीकि रामायणमा, अब रामचरितमानस मैले भने रामचरितमानसमा सन्त स्वामी गोस्वामी तुलसीदासले गगन चुम्बी चाहिँ नि पर्वतहरू भनेर लेखेका छ।
तुलसीदासले। हो,
भनेपछि त फैजाबादको अयोध्यामा बसेर गगनचुम्बी पर्वतहरू भनेर पहाडै छैन,
त्यो पहाडै छैन है त्यहाँ। हो त नि, सम्मै सम्म छ।
सम्म छ, भएका थुम्का पनि होइनन् पहाड भनेर चाहिँ नि रिपोर्ट आइराखेको छ भने हामी के भएको होला, होइन?
अँ।
हामीले किन चाहिँ नि यतापट्टि चाहिँ नि जहाँ प्रमाणहरू छन्, जस्तो अब अर्को एउटा अब यही हो अयोध्या भन्ने कुरालाई सबभन्दा ठुलो प्रमाण मानेको त मैले शालिग्राम चक्रलाई हो। शालिग्राममा अवस्थित, त्यहाँ शालिग्राम पाइने, अन्त कहीँ पनि नपाइने भएपछि त यताउति टसमस गरेर हिँड्न त पाइएन। अनि फेरि दक्षिणपट्टि पर्वत भन्यो, सोमेश्वर पर्वत छ अयोध्याका दक्षिणमा, त्यो पनि मिल्यो। अब पर्वतहरूले घेरिएको भनेको छ, थुप्रै पर्वतहरू वरिपरि छन्, त्यो पनि माडीसँग मिल्यो। झरनाहरू भनेको छ, ठुल्ठुला झरनाहरू छन् त्यहाँ, त्यो पनि मिल्यो। अब महाभारत कालमा आउँदाखेरि महाभारतमा चाहिँ नि अयोध्यामा रामहरू वनवासका क्रममा बसेको भनेको छ, त्यहाँ चाहिँ नि माडीमा सँगै जोडिएको जङ्गलमा पाण्डवहरू, के अरे महाभारत कालमा आएपछि रामहरू नै कि पाण्डवहरू वनवासका क्रममा बसेको भनेको छ। पाण्डवहरू त्यहाँ बसेको भन्ने इतिहास छ त्यही माडीमा, अयोध्यामा बसेको भनेर महाभारतमा भनेको छ। अब आयो चाहिँ नि माडीमा, माडीसँगैको जङ्गलमा, चितवनको जङ्गलमा पाण्डवहरू बसेको इतिहास छ। त्यहाँ पाण्डव मन्दिर छ, त्यहाँ भीम कुवा छ, त्यो कुवा भवसागर ठुलो छ, भीमले बनाएको भन्ने जनश्रुति छ।
ओहो,
भनेपछि त अयोध्यामा बसेको भन्छन्, त्यहाँ फेरि पाण्डव मन्दिर संसारमै दुर्लभ मन्दिर हो जो त्यहाँ छ,
मतलब हजुरले जे जे खोजिरहनु भयो त्यो हरेक चिज त्यहाँ भेटिराखेको छ।
त्यहीँ भेटिराखेको छ, मैले बनाएको त होइन।
तपाईँले कुनै चाहिँ नयाँ चिज त बनाउनु भएको होइन।
फेरि भगवान् रामले शिवको चाहिँ नि राम उपासक भनिया छ, होइन?
उपासक हुनुहुन्थ्यो। हो हो।
त्यहाँ चाहिँ नि शिवलिङ्गहरू तपाईँ जानुहोस्, त्यहाँ शिवलिङ्गै शिवलिङ्ग मात्रै, शिवलिङ्गै शिवलिङ्ग, जुन पर्वत जानुहोस् शिवलिङ्गै मात्रै, छरपष्टै शिवलिङ्गहरू छन्, जहाँ पनि ढोगे ढोगे हुन्छ, जहाँ पूजा गरे पनि हुन्छ, त्यस्ता पर्वतहरू छन् माडीमा। र त्यहाँ चाहिँ नि घाँस काट्दै गर्दाखेरि एकजनाले अद्भुत शिवलिङ्ग देखिन् महिलाले, कसैले उनी गइन् गाउँमा, अनि गएर त्यो घाँस घाँस काटे पन्छाए, त्यहाँ अष्टमुखी शिवलिङ्ग छ जुन संसारमै दुर्लभ मानिन्छ।
हो। ब ब ब ब।
त्यो त्यसमा अहिले सानो मन्दिर बनाएर छोप्ने काम भएको छ। त्यसको चाहिँ नि त्यहाँ भएका, त्यहाँ फेला परेका त्यस्ता पुरातात्विक महत्त्वका वस्तुहरूको कार्बन डेटिङ गरियोस्,
उम्, उम्,
होइन, ती कति पुराना हुन् भन्ने खोजिहोस् भन्ने चाहिँ नि मैले अनुरोध गर्दै भन्दै आएको।
उम्,
र त्यति मात्रै होइन कि अझै महत्त्वपूर्ण कुरा कस्तो छ भने राम त 7000 वर्ष अगाडिका भनौँ न, अब 5-7 हजार, अब प्लानेटेरियम सफ्टवेयरका आधारमा भन्दाखेरि 7000 वर्ष अगाडिका।
उम्,
त्यसपछि त अयोध्या छोडे रामले, लवलाई शरावतीका, कुशलाई कुशावतीका राजा बनाए। त्यो कुशावतीलाई अहिले इन्डियाको कुशीनगर नै कुशावती हो भनेर चाहिँ इतिहासकारहरूले भनेका छन्, होइन।
उम्, उम्।
अनि जुन कुशवाहाहरू छन्, कुशवाहाहरूले आफूलाई चाहिँ नि कुशका सन्तान मान्छन्, कुशवाहरू नेपालमा पनि छन् होइन, यहाँले सोध्नु भएको थियो नेपालमा पनि छन्।
कुशवाहा हजुर। मान्छन्, छन् छन्, हो,
फेरि यो यस्तो होइन कि हामीले, मैले अहिले नै भने हामीले एउटा डिमार्केसन लाइन एउटा चाहिँ नि एउटा सीमारेखा खिचेर यता छैनन् उता छन् भन्नतिर लाग्ने होइन।
ठिक।
हामी सीमाभन्दा माथि हो क्या। हामी हिन्दूहरू भनेको बस हिन्दू हो, हाम्रा देवताहरू भनेका यो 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 यताबाट यता होइन। यति हो फरक कि देवताहरूले रुचाइएको भूमि, ऋषि महर्षिहरूले मन पराइएको भूमि भनेको यो अहिले वर्तमानमा यो सरहदभित्र पर्छ, त्यो चाहिँ नि नेपाल हो। हिमालका नजिकै हिमालसँगै जोडिएका ठाउँहरू देवताका लागि प्रिय रहेछन् होइन। मत्स्य कूर्म वराहश्च नरसिंहोच वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की चते दश भनेर 10वटा अवतारको जुन चर्चा छ, लाग्छ कि 10वटै अवतार यहीँ भएको
हो।
होइन। मथुरा चाहिँ जुन छ त्यो पनि पहिला नेपालकै सीमा भित्र पर्थ्यो, पछि चाहिँ अङ्ग्रेजहरूसँग के के सन्धि हुँदाखेरि कुन कुन कता कता सरे। अब यो भूमि चाहिँ नि पवित्र भूमि, देवभूमि, सबै ईश्वरले सबैले जन्म हुनका लागि त्यस्तै भूमिको चाहिँ नि खोज्छ चाहिँ नि यो भनौँ न भगवत चाहिँ नि कृपा चाहिँ जहाँ छ, जुन भूमिमा छ त्यही नै चाहिँ नि जन्म हुने परम्परा अथवा त्यही नै जन्मने चाहिँ नि जन्मदाखेरि सजिलो चाहिँ नि महसुस हुने होला। त यो क्षेत्रमा अनि फेरि ऋषिहरू पनि, अन्वेषकहरू पनि, महर्षिहरू भनौँ, उनीहरू सबै यही ठाउँमा आएर खोजी गरेका छन्। त्यो भएर यो भूमि चाहिँ नि पवित्र अनि अध्ययनका लागि एकदमै साथ दिने खालको प्रकृति होइन, ती सबै कुराले यो चाहिँ बाटो योसँग लोभिएको माने मैले चाहिँ नि।
अब त्यहाँ तपाईँ जुन नेपालको अयोध्या, ठोरी नजिकको अयोध्यामा जानुभयो, त्यहाँ गएर त्यहाँका मान्छेहरू, पुराना मान्छेहरूबाट अथवा त्यहाँको कुनै त्यस्तो जनश्रुतिहरूबाट त्यस्तो अयोध्यासँग सम्बन्धित केही कुरा सुनियो?
त्यस्तो मैले त्यस्तो चाहिँ नि एकदमै एकदमै मैले त्यस्तो यो अयोध्या हो, मैले एकजनासँग, मैले आमा हुनुहुन्थ्यो बुढी आमा, उहाँसँग मैले सोधेँ, हजुरलाई चाहिँ नि यहाँ अयोध्या छ भन्ने केही यस्तो कसैले भनेको यस्तो केही सम्झना छ भनेर सोद्धाखेरि उहाँले चाहिँ नि अब बाबुले यहाँ आएर किन सोध्नु भएको, त्यो त इन्डियामा हो नि बाबु अयोध्या त भन्नुभएको थियो।
किनभने हजुरले अहिले त अब
भनेपछि त्यहाँका बुढा पुरानाहरूलाई त्यस्तो खासै ऊ चाहिँ नि रहन्छ। बरु त्यहाँ माडीमा एउटा अयोध्यापुरी गाविस भन्ने थियो, अहिले चाहिँ नि छैन।
ए
अहिले ती सबै गाविस गाभिएर एउटै माडी नगरपालिका बन्यो। त्यहाँ अयोध्यापुरी नाम गरेको गाविस थियो, तर त्यो गाविसको पनि इतिहास त्यस्तो रामसम्म तन्कने खालको इतिहास भएको गाविस होइन। यो चाहिँ नि राजा महेन्द्रका पाला
भनेपछि त्यहाँ कुनै ठाउँ छ त्यस्तो जुन अयोध्या भन्ने नामको?
अब त्यो गाविस थियो, त्यो चाहिँ राजा महेन्द्रका बेला 2024मा दुईटा गाविस चाहिँ नि नयाँ नाम राखिएछ।
अयोध्यापुरी, अयोध्यापुरी कसरी रह्यो होला?
त्यसरी नयाँ नाम भएका दुईटा गाविस राख्ने क्रममा त्यो ठाउँको नाम अयोध्यापुरी राखिएछ। अब अयोध्यापुरी किन राखियो भन्ने इतिहास खोज्दाखेरि एकजना 90 वर्ष कटेका एकजना थारूले, बुढा तर चाहिँ अहिले पनि एक्टिभ छन्, उनले के भन्यो भने पहिला पहिला गाई चराउन जाँदाखेरि चाहिँ नि त्यो अयोध्यामा जाने हो गाई चराउन भन्ने कुरा पहिले पहिलेकाले भन्थे भन्ने जुन कुरा छ त्यो पनि त्यही 2024 सालदेखि अयोध्यापुरी गाविस भएको हुनाले 24 भनेको त आजभन्दा झन्डै झन्डै 60 वर्ष अगाडि हो नि त, त्यसैको संस्मरण हो कि पनि भन्न सकियो, अथवा हुनसक्छ न पहिलेबाटै अयोध्या अयोध्या भन्ने पो रहेछन् कि त्यो ठाउँलाई, त्यो चाहिँ नि भने त्यो आधार भने भेटिएन।
त्यो आधार चाहिँ भेटिएन।
तर चाहिँ एउटा कुरा के भने त्यहाँ भेटिएको भनेको अहिले
अनि हजुरले जुन केपी ओलीजीले कुरा गरिसकेपछि त्यहाँ चाहिँ गएर केही पत्रकारहरूले खोज्दाखेरि सिक्काहरू भेटिएको कुराहरू आएको थियो,
हो। अब यो सिक्काको कुरा कस्तो हो त भन्दाखेरि
रामकै अथवा हनुमानजीकै चित्र भएको।
हो, त्यो सिक्का चाहिँ नि मैले पनि धेरै पहिला जुन बेलामा शालिग्रामको बारेमा म खोज्न भनेर सोध्न जाँदाखेरि त्यहाँ चाहिँ नि हनुमान भएको, राम भएको त्यस्तो चाहिँ देखिने खालका पुराना सिक्काहरू
त्यहाँ
भेटिएका रहेछन् होइन। त्यस्तै त्यहाँ खन्दाखेरि एकदमै पुराना मूर्तिहरू पनि भेटिया रहेछन्, कहीँ कहीँ जग्गा खन्दा, जमिन खन्दा खनजोतका क्रममा।
हजुर।
तर ती मूर्तिहरू त्यहाँ रहन्छन्। त्यो इन्डियातिर अब को कोले किने लगे होइन।
ए।
त्यो त्यहाँ चाहिँ एउटा सीता गुफा छ। त्यो सीता गुफाभित्र पस्दाखेरि चाहिँ राम लक्ष्मणलाई नागले बेरेको, अनि के अरे लक्ष्मणलाई नागले बेरेको, राम नजिकै राम मन्दिर यतातिर सीता भएको, त्यस्तो एकदमै अप्ठ्यारो गुफाभित्र छिर्दाखेरि त्यस्तो मूर्ति चाहिँ नि छ त्यहाँ, अहिले पनि त्यहाँ मूर्ति नै छ।
मूर्ति नै राम्रो खाले मूर्ति कि कुदिएकै राम्रो मूर्ति?
अब त्यो त कुदिएको अब तर त्यो गुफाभित्र धेरै पुरानो मूर्ति, तर त्यो चाहिँ नि त्यसले त्यहाँ अयोध्या भनेर सिद्ध चाहिँ नि त गर्ने मूर्ति त होइन त्यो, किनभने अब त्यो त मूर्ति त रामका पालामा बनाइएन होला, बनाइएन, धेरै पछि बनाइयो।
पुरानै बनाइएन, पछि बनाइयो
तर रामलाई किन यति धेरै सम्झियो त नि त्यो ठाउँमा होइन?
त्यो ठाउँमा। हो,
त्यो ठाउँमा त्यस्तै मूर्ति बनाउन किन मन लाग्यो कलाकारलाई, किन रामकै मूर्ति बनाउन मन लाग्यो, राम लक्ष्मणकै मूर्ति भन्ने एउटा प्रश्न। अर्को के भने
त्यही नजिकै भरतपुर छ, रामनगर छ, यो कुराहरू चाहिँ के हो?
अब यी नामसँग त यी नामहरूसँग त मैले अहिले भने, यी कुरामा नजाउँ, किन नजाउँ भने यी नामहरू धेरै पछाडि राखिएका हुन सक्छन् होइन।
यसको कुनै आधार छ? पछि राखिएका हुन सक्छन्।
यी सबै नाम मिल्यो भनेर हामी चाहिँ नि दौड्यौँ भनेदेखि त फेरि हामी शास्त्रलाई छोड्छौँ फेरि होइन।
छोडिदिन्छु
हामी इतिहास र शास्त्रमा मात्रै टेकेर बोलौँ। यहाँ यतातिर पूर्वमा उता रामनगर छ, उता दक्षिणमा गयो पश्चिम चम्पारणमा त्यहाँ पनि रामनगर छ, यतापट्टि चाहिँ नि रामपुर छ, यता चाहिँ नि भरतपुर छ, उता यो छ भन्ने भने त ती सबै हुन त वास्तवमा सबैले त्यसलाई चाहिँ नि सेन्टरमा राखेर वरिपरि रामै राम छन् त्यहाँ त।
है।
त्यो त अद्भुत छ। तर त्यो कसरी भयो, नाम किन राखे
अनि यो गुफाको कुरा चाहिँ के, त्यहाँ हजुरलाई के लाग्यो त त्यो गुफा देख्दा?
होइन। अब त्यो गुफामा धेरै अब सीता गुफा त भित्र त्यो मूर्तिहरूले गर्दाखेरि चाहिँ नि सीता गुफा भनेर राखे।
सीता गुफा भनेर किन नाम राखियो होला?
सीता राम लक्ष्मणको मूर्ति भयो। नागले चाहिँ त्यो युद्धका बेलामा नागले भनेको उसले चाहिँ रावणले नागपास बाण हाने हुन्छ, त्यो नागले चाहिँ लक्ष्मणलाई चाहिँ टोकेका डसेका हुन्छन् र लक्ष्मण मूर्छित भएका हुन्छन्। त्योबाट जोगाउनलाई बुटी लैएको हुन्छ, सञ्जीवनी बुटी, र लक्ष्मण चाहिँ नि बाँचेका हुन्छन्। अझै अद्भुत त के छ भने त्यहाँ जुन सोमेश्वर पर्वत छ त्यहाँ दुर्लभ बुटीहरू पाइन्छन्। ती दुर्लभ, अब वाल्मीकिले रामायणमा के भनेर लेखेका छन् भने सञ्जीवनी बुटी लाँदै गर्दाखेरि कसले के कुरा लिएर गयो भनेर भरतले बाण हानेर हनुमानलाई खसाले र केही चाहिँ नि ऊहरू त्यहीँ छुटे भन्ने चाहिँ नि कथा छ।
जडीबुटी त्यहीँ छुटे।
अब आयो त्यस्तै जस्तो त्यहाँ त्यस्ता बुटी पाइन्छन् अहिले पनि होइन। अनि अर्को कुरा के छ भने राम त चाहिँ नि 5-7 हजार वर्ष अगाडिका भए, त्यसपछि अयोध्या नै छोडे। रामले जलसमाधि लिए, राम लक्ष्मण सबैले। अनि लवलाई चाहिँ नि शरावतीका, कुशलाई कुशावतीका, शत्रुघ्नका छोरा उता मथुरातिरका राजा भए, शत्रुघ्न मथुरामा गएर बसेका थिए। अनि भरतलाई तिमी चाहिँ नि राजा हौ भनेर भन्दाखेरि भरतले राजा हुन चाहिँ नि मानेन, भरत चाहिँ नि दाजुसँगै बसिराखे। अनि जलसमाधि लिए भरतले पनि, सबै सकिए। अब त्यहाँ उजाड भयो अयोध्या। त्यो उजाड भएको अयोध्या खोज्ने चाहिँ नि क्रेडिट इतिहासले एकजना मान्छेलाई दिएको छ। त्यो मान्छे हुन् विक्रमादित्य, राजा विक्रमादित्य।
ए।
The Secrets of Life with Subas Agam.